स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र आज म तपाईहरुको माझ नेपालको संविधान 2072 सम्बन्धी अति नै महत्त्वपूर्ण र विविध प्रकारका 200 वटा यदि प्रश्न उत्तर लिएर आएको छु। र आजको सामग्री तपाई शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा विभिन्न आयोगको लागि अति नै महत्त्वपूर्ण हुनेछ। पहिलो प्रश्न छ, नेपालको मूल कानुन कुन हो? मैले एकदमै सामान्य प्रश्नबाट जटिल प्रश्नसम्म यसमा तपाईले देख्न पाउनुहुनेछ। नेपालको मूल कानुन भनेको नेपालको संविधान नेपालको मूल कानुन हो। नेपालको संविधान 2072 राजपत्रमा कहिले प्रकाशित भयो भन्दाखेरि यो 72 असोज 3 गते। अनि यो पहिलो संशोधन कहिले भयो भन्ने छ, यो 72 साल फागुन 16 गते भयो। दोस्रो संशोधन कहिले प्रमाणीकरण र प्रकाशन भयो, यो 77 साल असार 4 गते भएको हो। नेपालको सार्वभौम सत्ता राजकीय सत्ता कसमा निहित रहेको छ, यो नेपाली जनतामा निहित रहेको छ। छैटौँमा छ, नेपाल कस्तो राज्य हो भन्नेमा नेपाल स्वतन्त्र अविभाज्य, यो प्रश्न चाहिँ अति महत्त्वपूर्ण छ। नेपाल कस्तो राज्य हो भन्यो भने नेपालको संविधानमा लेखिए अनुसार नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतान्त्रिक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गुणात्मक राज्य हो भनेर यसरी यो चाहिँ यसको नेपालको राज्यको परिभाषा यति लामो तरिकाले दिएको छ संविधानमा। त्यसै गरेर प्रश्न नम्बर 6 मा धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? हो, यो चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रतालाई सम्झिनुपर्छ भन्ने छ। नेपालको राष्ट्रिय हितमा आधारभूत विषयवस्तु के के हुन्? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपाली हक हितको रक्षा, समानताको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपाल भन्ने हो। नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनिन्छ। नेपालमा बोलिने सबै मातृभाषाहरूलाई के भनिन्छ? राष्ट्रभाषा। नेपालीको सरकारी कामकाजको लागि भाषा कुन हो? देवनागरी लिपिमा। नेपालको सरकारी कामकाजको भाषा भनेको देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ यो हो। ओके, प्रश्न नम्बर 11 मा छ, राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य के बमोजिम दण्डनीय हुनेछ भन्ने छ। यो चाहिँ सङ्घीय कानुन बमोजिम दण्डनीय हुन्छ भनिएको छ। प्रदेशले आफ्नो सरकारी कामकाजको भाषा कसरी निर्धारण गर्न सक्नेछ? प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम गर्न सकिनेछ भनिएको छ। नेपालको राष्ट्रिय झण्डाको किनार कुन रङको रहेको छ? यो गाढा निलो रङको रहेको छ। नेपालको राष्ट्रिय फुल कुन हो? यो त सजिलो प्रश्न भयो, लाली गुराँस नै भयो, सजिलो छ यो प्रश्न चाहिँ। नेपालको राष्ट्रिय जनावर कुन हो? अब यो सजिलो सजिलो प्रश्न पनि मैले समावेश गरेको छु, गाई। तपाईँले त्यसमा महत्त्वपूर्ण भनेको प्रदेशले आफ्नो सरकारी कामकाजको भाषा कसरी निर्धारण गर्न सक्नेछ भन्ने चाहिँ प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई भनिएको छ। भने अब चाहिँ प्रश्न 15 मा नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? नेपालमा नागरिकता सम्बन्धी कस्तो व्यवस्था गरिएको छ नेपालको संविधानले भन्ने छ। प्रादेशिक पहिचान सहित एकल सङ्घीय नागरिकता भन्ने चाहिँ भन्ने बुझ्नु पर्यो। वंशजको आधार, वंशज हो यो। वंशजको आधारमा नेपालको नागरिक ठहर्नुको मुख्य आधार के हो भन्दाखेरि संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको र जन्म हुँदाका बखत बाबु वा आमा नेपालको नागरिक रहेछ भने यसमा के हुन्छ? यो वंशजको आधारमा नागरिकता दिने भन्ने छ। बुबा विदेशी नागरिक भएको ठहरेमा प्राप्त हुने नागरिकता कस्तो नागरिकतामा परिणत हुनेछ? यो सङ्घीय कानुनमा अङ्गीकृत नागरिकता भन्ने बुझ्नु पर्यो। यदि बाबा विदेशी नागरिक भएको ठहरेमा प्राप्त हुने नागरिकता कस्तो नागरिकतामा परिणत हुनेछ भन्दाखेरि सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा कस्तो नागरिकता लिन सक्नेछ? यो चाहिँ सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछन्। यो चाहिँ महत्त्वपूर्ण छ है। वंशजको आधारमा नेपालको नागरिक ठहर्नुको मुख्य आधार चाहिँ संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको र जन्म हुँदाका बखत बाबु वा आमा नेपालको नागरिक रहेछ भने भन्ने छ। अनि त्यसै गरी विदेशी नागरिक भएको बुबा विदेशी नागरिक भएको ठहरेमा प्राप्त हुने नागरिकता कस्तो नागरिकता परिणत हुनेछ? यो चाहिँ अङ्गीकृत नागरिक सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता भन्ने भयो। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा कस्तो नागरिकता लिन सक्नेछन् भन्दाखेरि चाहिँ सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता भन्ने चाहिँ बुझ्नु पर्यो है त। प्रश्न 19 मा गैर आवासीय नेपाली नागरिकता किन प्रदान गर्न सकिनेछ भन्ने प्रश्नको यसको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी भनेको छ। वंशको आधारमा नेपाल नागरिकता प्राप्त गर्ने व्यक्तिको प्रमाणपत्र कसको नामबाट पाउन सकिनेछ? आमा, निजको आमा बाबु को नामबाट लैङ्गिक पहिचान सहितको भनेको छ। प्रत्येक व्यक्तिलाई कस्तो हक हुनेछ? यो सम्मानपूर्ण बाँच्न पाउने हक हुनेछ प्रत्येक व्यक्तिलाई भन्ने यो हक छ। अनि 22मा छ, नेपालमा कसैलाई पनि कस्तो सजाय दिने गरी कानुन बनाइने छैन? मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउने छैन, कानुन बनाउन पाइने छैन भनिएको छ। प्रत्येक नागरिकलाई कस्तो स्वतन्त्रताको हक हुनेछ? विचार र प्रत्येक नागरिकलाई कस्तो स्वतन्त्रताको हक हुनेछ भन्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रताको हक हुनेछ भन्ने छ है यो चाहिँ। त्यसै गरी नेपालमा मृत्युदण्डको सजाय हुने गरी कुनै पनि कानुन बनाइने छैन भन्ने छ। अर्को 24मा छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता कुन हक अन्तर्गत पर्छ? राजनीतिक दल खोल्ने स्वतन्त्रता जुन व्यक्ति नागरिकलाई छ यो चाहिँ स्वतन्त्रताको हक अन्तर्गत पर्छ। धारा 17 मा छ यो स्वतन्त्रताको हक अन्तर्गत पर्छ यो। विचार र अभिव्यक्तिको स्वतन्त्रतामा कहिले मनासी प्रतिबन्ध लगाउन सकिनेछ? नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता खलल पर्ने भएमा यस्तो बेलामा लगाउन सकिनेछ भनेको छ। कानुनको दृष्टिमा सबै नागरिक कस्तो हुनेछन्? सबै समान हुनेछन्। समान कामका लागि लैङ्गिक आधारमा के गरिनेछ? समान कामको लागि पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने छ। पैतृक सम्पत्तिमा कसको समान हक हुनेछ भयो। त्यसै गरी पैतृक सम्पत्तिमा छोरा र छोरीको समान हक हुनेछ भनेको छ। पैतृक सम्पत्तिमा छोरा र छोरीको समान हुने हक हुनेछ भन्ने बुझ्नु पर्यो। अनि समान कामका लागि लैङ्गिक आधारमा के गरिने छैन भन्दाखेरि पारिश्रमिक र सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। यो चाहिँ भइ नै हाल्यो। अब चाहिँ हेरौँ, लैङ्गिक भेदभाव बिनाको सबै सन्तान भइ नै हाल्यो यो है, छोराछोरी भयो। अनि 29मा कुनै समाचार सम्पादकीय वा रचना प्रकाशन वा प्रसारण गर्न के लगाइने छैन भन्ने छ। चाहिँ प्रतिबन्ध लगाउन पाइने छैन भन्ने छ, पुरा प्रतिबन्ध कुनै। त्यसै गरी पक्राउमा परेको व्यक्तिलाई आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र सल्लाह कस्तो रहनेछ? गोप्य रहनेछ भन्ने चाहिँ भन्नु पऱ्यो। पक्राउ गरेको व्यक्तिलाई कति घन्टाभित्र मुद्दा हेर्ने अधिकारीको समक्ष उपस्थित गराउनुपर्नेछ? बाटोको म्याद बाहेक 24 घन्टाभित्र पनि महत्त्वपूर्ण छ। कुनै अभियोग लागेको व्यक्तिलाई के नभएसम्म कसुरदार मानिने छैन। अभियोग लगाउने बित्तिकै कसुरदार मानिँदैन। निजले गरेको कसुर प्रमाणित भएन है, निजले गरेको कसुर प्रमाणित नभएसम्म कसैलाई पनि कसुरदार मानिने छैन, अभियुक्त मात्रै मानिनेछ। कसुरदार मान्नको लागि प्रमाणित भएको हुनुपर्छ भन्ने बुझ्नु पर्यो। यो पनि महत्त्वपूर्ण छ। पक्राउ परेको व्यक्तिलाई कति घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ भन्दाखेरि बाटोको म्याद छोडेर 24 घन्टाभित्र भन्ने बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 33 मा कसैलाई पनि कुन एउटै कसुरमा कतिपटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिने छैन भन्ने छ। चाहिँ एकपटकभन्दा बढी सजाय चलाइने दिने छैन, मुद्दा चलाइने छैन कसैलाई पनि। असमर्थ पक्षलाई कस्तो कानुनी सहायता पाउने हक हुनेछ? असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता, असमर्थ पक्षलाई निःशुल्क कानुनी सहायता। अपराध पीडितलाई कस्तो न्याय पाउने हक हुनेछ? अपराध पीडितलाई भनेको यो कानुन बमोजिम सामाजिक पुनर्स्थापना क्षतिपूर्ति सहितको न्याय, सामाजिक पुनर्स्थापना अपराधबाट पीडित भएकोलाई र क्षतिपूर्ति सहितको न्याय भन्ने हुनेछ। पक्राउमा परेको वा थुनामा रहेको व्यक्तिलाई कस्तो व्यवहार गरिने छैन? यो चाहिँ पक्राउ परेको थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निर्मम, अमानवीय, अपमानजनक व्यवहार गरिने छैन भन्ने चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ। पक्राउ परेको व्यक्तिलाई, थुनामा परेको व्यक्तिलाई पनि शारीरिक वा मानसिक यातना दिइने वा निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। 37मा हेरौँ, यातना दिने कार्य कानुन बमोजिम कस्तो हुनेछ? यो दण्डनीय हुनेछ। यातना दिएमा कसैले यातना दिएमा दण्डनीय हुनेछ। उत्पत्ति, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा निजी तथा सार्वजनिक स्थानमा के गरिने छैन? यस्तो अवस्थामा उत्पत्ति, जाति, समुदाय यो कुनै प्रकारको छुवाछुत तथा भेदभाव गरिने छैन भन्ने बुझ्नु पर्यो। जातीय भेदभाव तथा छुवाछुत जन्ने कार्य कानुन बमोजिम कस्तो हुनेछ? गम्भीर सामाजिक अपराधका रूपमा दण्डनीय हुनेछ। यो दण्डनीय हुनेछ। प्रत्येक नागरिकलाई सम्पत्ति आर्जन, भोग, बेचबिखन गर्ने लगायतका हक कसरी हुनेछन्? कानुनको अधीनमा रही हुनेछन् यस्ता कुराहरू भन्ने बुझ्नु पर्यो। त्यसै गरेर सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति के गर्ने छैन, के गर्न पाउने छैन? अधिग्रहण गर्न, प्राप्त गर्न वा त्यस्तो सम्पत्तिको उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन भन्ने छ।
गैर कानुनी रूपले आर्जन गरेको सम्पत्तिको हकमा धारा 25 को उपधारा 2 लागू हुन्छ हुँदैन? यो लागू हुने छैन भन्ने छ। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई कस्तो स्वतन्त्रता हुनेछ? धर्ममा आस्था राख्ने व्यक्ति आफ्नो धर्म आस्था अनुसार धर्मको अवलम्बन र अभ्यास संरक्षण गर्ने, धर्म परिवर्तन गराउने वा अर्को धर्म खलल पार्ने काम व्यवहार गरेमा के हुनेछ? कानुन बमोजिम दण्डनीय हुने गरिनेछ भन्ने चाहिँ बुझ्न पर्यो। यसमा यी कुराहरू महत्त्वपूर्ण छन्। अब 45 नम्बरमा हेरौँ त। कानुन बमोजिम गोप्य राख्नु पर्ने बाहेक प्रत्येक नागरिकलाई कस्तो हक हुनेछ? कानुन बमोजिम कतिपय कुरा गोप्य राख्नुपर्छ र प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। शोषण कस्तो आधारमा गर्न पाइने छैन? धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन अन्य कुनै आधारमा शोषण गर्न पाइने छैन र शोषण विरुद्ध हक हुनेछ। कसैलाई पनि बेचबिखन गर्ने, दास वा बाधा बनाउन पाइने छैन। यो कुन अन्तर्गत भन्छ? यो शोषण विरुद्धको हक अन्तर्गत पर्छ। यो चाहिँ सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले के गर्न सक्नेछ? अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्नेछ। यो चाहिँ बुझ्नुपर्छ है। सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले के गर्न सक्छ भन्दाखेरि अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन पनि बनाउन सक्छ। बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन भनेको यो शोषण विरुद्धको हक हो। यो चाहिँ महत्त्वपूर्ण छ। आज म तपाईँलाई मात्र 50वटा प्रश्न उत्तर देखाउँछु, गराउँछु। अर्को दिन फेरि म बाँकी रहेको प्रश्न पनि ल्याउँछु। वातावरण प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई अकस्मात क्षतिपूर्ति पाउने हक हुनेछ। प्रदूषकबाट कानुन बमोजिम भनेर उल्लेख गरेको छ। प्रत्येक नागरिकलाई कस्तो तहसम्मको शिक्षा अनिवार्य निःशुल्क पाउने हक छ? यो आधारभूत तहसम्मको शिक्षा भइ नै हाल्यो होइन। दृष्टिविहीन नागरिकलाई कस्तो लिपिको माध्यमबाट निःशुल्क शिक्षा पाउने हक हुनेछ? ब्रेल लिपिको माध्यमबाट भन्ने छ। नेपालमा बसोबास गर्ने प्रत्येक संविधान समुदायलाई मातृभाषामा शिक्षा पाउने हक हुन्छ कि छैन? यो छ चाहिँ। यो प्रत्येक व्यक्तिको समुदायलाई कस्तो जीवनमा सहभागी हुन पाउने हक छ? आफ्नो समुदायको सांस्कृतिक जीवनमा भन्ने छ। र तपाईँलाई मैले आज यति नै प्रश्न देखाएँ। रोजगारीको शर्त, अवस्था र बेरोजगारी सहायता के बमोजिम हुनेछ? यो सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने छ। अर्को दिन फेरि म बाँकी रहेका प्रश्न उत्तर लिएर आउने।